स्वर्गीय अजर अमर गायिका रानुदेवी अधिकारीको हृदयस्पर्शी शब्दहरूले मन छोयो। आज देशको क्रान्ति युद्धमा हाम्रो पुकारा होस्, बग्ने एउटै धारा होस्, लड्दा लड्दै मरे मरुला, यो नै एउटा नारा होस्। साँच्चै आज कोरोना भाइरस विरुद्धको लडाईँमा हरेक व्यक्ति एउटा सिपाही हो। यो साझा लडाईँ हो। अत्यन्त विपन्न परिवार जो लकडाउनको कारण दैनिकी ज्यालादारी गर्ने श्रमजीवी श्रमिकहरूको दैनिकी दिनानुदिन अति कष्टकर बन्दैछ। भोक भोकै कोही तडपिन नपरोस् भन्ने हेतुले निरन्तर सहयोगमा जुटिरहेका छौँ। आउनुहोस्, भावनात्मक एकता गर्दै अति विपन्न परिवारको निम्ति सहयोगमा जुटौँ। हाम्रो सानो सहयोगले उहाँहरूलाई खुसी पक्कै पनि मिल्नेछ। नमस्कार, भोइस एनपी हेर्दै हुनुहुन्छ, आवाजमा म अनिता छु। आज हामी 100 ग्रुप नेपाल र समाजसेवी रञ्जिता गुरुङको संयुक्त सहकार्यमा निःशुल्क भोजन वितरण कार्यक्रमको लागि जाँदैछौँ। आजको यो भिडियोमा त्यहाँको सम्पूर्ण गतिविधिहरू प्रस्तुत गर्नेछु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन भने नबिर्सिनुहोला।
आज यो भिडियो म तपाईहरुलाई काठमाडौँको थापाथैलीबाट देखाउँदैछु र यहाँ चाहिँ विशेष 100 ग्रुप्सको आयोजनामा खाना खुवाउने कार्यक्रम भइरहेको छ। देशमा अहिले सबैजनालाई थाहा नै छ कोरोना भाइरस सङ्क्रमणको सन्तास फैलिएको यो अवस्थामा कैयौँ मानिसहरू, विशेष त दैनिकी रूपमा ज्यालादारी गर्ने मानिसहरू जसलाई खानाको अभाव छ अनि उहाँहरूको लागि चाहिँ 100 ग्रुप्सको भाइहरूले मिलेर यहाँनिर खानाको व्यवस्था गर्नुभएको छ र विशेष समाजसेवी रञ्जिता गुरुङ दिजु र हाम्रो टिम सहितले उहाँहरूलाई केही सहयोग गरेको कारणले गर्दा हामी आज यो ठाउँमा यसरी आएका छौँ र देखिरहनु भएको छ दृश्यमा यहाँ थुप्रै मानिसहरू लाइन लाएर खानाको लागि तयारी हुँदै बस्नुभएको छ। वृद्धदेखि लिएर अनि भर्खरको बालबालिका, सानो नानी पनि छ हामीसँग र थुप्रै व्यक्तिहरू चाहिँ यहाँ यसरी खानाको लागि तयार भएर बस्नुभएको छ। देखिरहनु भएको छ दृश्यमा। कोरोना भाइरस सङ्क्रमणको सन्तासबाट सबैजना एक प्रकारले त्रसित हुनुहुन्छ। यो अवस्थामा सबैजनालाई गाह्रो नै छ, तर मैले अघि पनि भनिहालेँ, विशेष गरी दैनिक रूपमा ज्यालादारी गर्ने व्यक्तिहरू जसलाई दिनभरि काम गरेर बेलुकी खाने व्यक्तिहरूको लागि चाहिँ अति नै गाह्रो भएको कारणले गर्दा सम्पूर्ण व्यक्तिहरूको लागि यसरी 100 ग्रुपको भाइहरूले यो व्यवस्था गर्नुभएको छ र उहाँहरूसँगै यसरी सहभागी हुन पाउँदा हामीलाई पनि यो कार्यमा खुसी मिलेको छ। मास्क लाउनु पर्छ होला बुवा। ए मास्क म भनिदिन्छु है भाइ। होइन त्यो भाइ मास्क त लाउनु पर्यो नि। चुन्डियो अघि। ए।
रोग र भोकको यो महामारीमा, रोग र भोकको विकराल सङ्गममा तपाईहरू सबै घरमा सुरक्षित भएर बस्नुहोला। कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। रोग र भोकले मान्छेहरू एक आपसमा अतालिरहेका छन्। कारणस्वरूप हामी उहाँहरूलाई सहयोग गर्नको लागि, खाना खुवाउनको लागि सुरक्षित भएर यो काम गर्दैछौँ।
बस्ने अब यहीँ बस्ने? कहाँनिर? कताबाट आउनुभएको? हजुर नजिकै हो? हजुर दिदीबहिनी हो? तिनैजना हो? के हो नि नाम? हो, तिम्रो? तिम्रो? ए हो, बस न त नि, उता उता जानुपर्छ होला। तिम्रो नाम के हो?
देविका गिरी।
आजको खाना कस्तो छ?
मिठो छ।
हो, तिमीलाई मनपर्छ यो सब्जी?
मनपर्छ।
यो के हो नि यो सब्जी? यो सब्जीको नाम के हो?
भात।
भात हो, मस्यौरा आलु है। अब गम गम खाऊ ल, मिठो गरेर। हस्, खाऊ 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 त। अनि यो सबै भ्याउँछ तिमीले? किन धेरै भोक लाग्छ हो? कति भोक लाग्छ?
धेरै नै
हो, तिमी कोसँग आएको नि?
धेरै छ।
ए ड्याडी हो? अनि मम्मी?
मम्मी घर।
मम्मीलाई चाहिँ किन नबोलाएको त?
मम्मी बिरामी हुनुहुन्छ।
ए मम्मी बिमारी हुनुहुन्छ त्यही भएर। अनि तिमी र बुवा मात्र आएको? ए मिठो गरी खानुहोस् हस्। खाना आएछ नि त है। मिठो छ? मिठो छ? के रहेछ तरकारी? सोयाबिन मनपर्छ? अब गम गम खानुहोस् है। तपाईँ चाहिँ दिदी हो उहाँहरूको? आमा मिठो छ खाना? कहाँबाट आउनुभएको?
शङ्खमूल।
शङ्खमूलबाट। तरकारी सोयाबिनको मन पर्थ्यो कि पर्दैन थियो?
दाम होइन, मिठो छ, सबै मन पऱ्यो।
सोयाबिनको तरकारी मिठो छ?
एकछिन पनि नमिठो भने त।
अँ है। खाना पकाएर दिने मान्छेहरूलाई
अनि दाल चाहिँ मलाई झोल पिउने मात्रै मन लाग्छ, अब भात मलाई खानु मन नलाग्ने, बिहान पनि त्यो
ए दाल चाहिँ पिउन मन। को को हुनुहुन्छ घरमा चाहिँ?
अब बुढा बुढी हजुर
हो, आउनु भएको छ यहीँ? ए ए हो, ए
बुढा बुढी त्यति बच्चाहरू छैन कोही पनि।
यसरी पकाएर दिने मान्छेलाई के भन्नुहुन्छ?
हामीले आश्रम भाइ बहिनीहरू भन्छौँ।
धन्यवाद भन्ने भन्नु पर्यो नि है।
धन्यवाद धन्यवाद, यसरी खाना ल्याएर खुवाउने भाइ बहिनीहरूलाई, आश्रमको बहिनीहरूलाई, भाइहरूलाई धेरै धेरै धन्यवाद खाना ल्याएर दिएको लागि होइन। प्रभुले धेरै आशिष दिएको खाना दिने होइन, धेरै धन्यवाद।
एकदम एकदम हो नि। के नाम भन्नुभयो आमा?
मेरो नाम चाहिँ विजय।
ए अहिले लकडाउनले गर्दा धेरै गाह्रो भयो है।
धेरै गाह्रो भन्छ बहिनी, के भन्नु है, मेरो हाटो न खाएको पनि जिउमा नलाग्ने र यहाँ एउटा बुढीले देखेँ लुगा सिलाइरहे, यहाँ लुगा फुकालेर यहाँ त हड्डी हड्डी रे, मुख चाहिँ ठिक छ रे, यहाँ त हड्डी हड्डी हो।
ए बिहान बेलुका खाना तपाईँहरूलाई गाह्रै भएको छ?
त्यसो भन्ने मलाई मासु नै छैन।
हजुर हजुर। ए अब खानु अनि टन्न लाएर मासु लाउनु पऱ्यो नि शरीरमा।
अब मासु त खान पाउँदैन हामीले भने।
ए मासु खानु मन लाग्छ
मासु खानु मन लाग्छ, मासु खानु नभए कन्टी भयो।
हो?
पहिला लकडाउन नहुँदाखेरि खान्थ्यो, बाहिर होटलतिर पनि खान्थ्यो, खानु पाउने होइन, अन्डाहरू मासुहरू खाने।
अँ अँ
अहिले त केही खानु पाउँदैन। अब बन्द भएको छ अनि एक पसल जति मिठो खानु पाउने छैन।
ए हो है।
अनि यहीँ खाएको घरले मात्रै खाने, बिहान पनि यहीँ, यसो बेलुका पनि यहीँ, त्यही मात्रै भयो।
ए यही खाएको भरले? ए घरमा त खान पाएन।
त्यही मात्रै भयो।
अँ भनेपछि आमालाई
अन्त मान्छे मोटो नि मोटो नि के हो अरे। अनि खाना रुच्दैन के मलाई, के भएको?
अँ ए
खाना रुच्ने एउटा मेडिकलमा दबाई हुन्छ अरे नि, पैसा कति लिन्छ अरे अब 100-200 लिन्छ कि अब कति लिन्छ अब के थाहा।
ए हो,
खाना रुच्दैन नि।
त्यो भयो भने चाहिँ खाना रुच्थ्यो कि है।
त्यो मेडिकलमा छ अरे, अब मैले थाहा छैन है।
आमालाई भनेपछि एउटा कुरा चाहिँ मासु खान मन लाग्छ।
सबैभन्दा मलाई मन परेको मासु चाहिँ खानु मलाई खसीको, कुखुराको त खसीको, अनि राँगा त्यतै राँगा त मन पर्छ, राँगा त एकदम गनाउँछ कि पारो गरेर बास आउने, राँगा राँगा गनाउने होइन त्यो त।
के को मासु मनपर्छ? खसीको। अँ ए अँ
अनि कुखुराको र खसीको चाहिँ धेरै महँगो छ नि त होइन
ल एक दिन आमालाई म खसीको मासु लिएर आएर दिन्छु नि त है, अनि घरमा पकाएर खुवाउनु न त है।
हो। आमा त्यो अरूले नि यहाँ त अरूले दियो भने धारा
सबैलाई त म सक्दिनँ होला, तपाईँलाई मात्र है।
मलाई मात्रै सबैले म त तरकारी ल बहिनीलाई धन्यवाद है।
ल खानु है। दाल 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 खाने हजुर?
दाल पनि ए दाल चाहिँ म त पिउने मात्रै मन पर्ने, गिलास पनि छैन, हिजो पनि त्यस्तै हो।
अँ दाल खान मन पर्दैन अरे पिउन भनेपछि अहिले सबै खाना खानु अनि लास्टमा पिउनु न त अलिकति।
लास्टमा पियो भने जानु भएन भने बहिनीहरू होइन।
ल हस्, धन्यवाद आमा।
ल बहिनीलाई नानीलाई धेरै धेरै धन्यवाद है।
हस् हस् हस्। हजुरको नाम चाहिँ?
मेरो अन्जु परियार।
ए अनि यहाँनिर चाहिँ यसरी खाना खाँदै कति दिनदेखि हुनुहुन्छ?
अहिले एक महिना भयो।
एक महिना भयो। यो लकडाउन भएपछि नै हो?
अहिले लकडाउन भएको कति भयो त्यति नै भयो।
ए लगत्तै के अरे दिनदिनै खाइरहनु भएको छ?
बिहान बेलुका।
ए परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा मेरो अब 7जना बच्चा हो, त्यो मेरो कान्छो छोरा हो।
ए 7जना।
त्यो अहिले एक वर्ष भयो गाडीले हानेको, कलेजामा चाहिँ त्यसको अलिक दाग छ। यो मेरो कान्छो छोरा, 4 भाइ छोरा, 3टा छोरी।
ए ए
छोरीहरू अर्का घरमा गए बिहे गरेर, आफै गए बिहे गरेर त हामी गरिबले कहाँबाट दिन सक्छ र, आफै छानेर आफै गए।
ए ए ए अँ अँ हजुर। ए अनि हजुरको श्रीमान पनि हुनुहुन्छ?
श्रीमान हुनुहुन्छ, हुनुहुन्छ, श्रीमान भएर के गर्ने, काम छैन, काम छैन।
अँ
उहाँ पनि अलि रोगी हुनुहुन्छ, बिरामी।
ए ए ए त्यही भएर गाह्रो भएछ है।
हजुर, गाह्रो भएछ हजुर।
ए आम्दानीको स्रोत चाहिँ के थियो योभन्दा पहिला चाहिँ?
यो भन्दा पहिला म एकजनाले कमाइथिएँ, यसो कहिले ज्याम काम गर्ने, कहिले यो मन्दिर छ नि, यो टुँडिखेलको माङ्कल मन्दिर, त्यहीँ चाहिँ म अलिअलि फुल बेच्थेँ र यही बालबच्चा पालिराखेको थिएँ।
अँ हजुर हजुर। अँ अँ अहिले त अब यो लकडाउनले गर्दा धेरै गाह्रो भयो तपाईँहरूलाई है?
अहिलेसम्म चाहिँ धेरै गाह्रो भयो। अनि अस्ति 15 दिनको सुत्केरी बुहारी पनि यहीँ खाना खुवाउन ल्याएँ एक दिन।
हजुर।
अनि यहीँको सरहरूले चाहिँ सबैले कोहीले पैसा उठाएर 5000 रुपियाँ पैसा उठाएर दिनुभयो।
ए
अनिखेर चुलोबाट लिएर सिलिन्डरसम्म लिएर 2 बोरा चामल सुत्केरीले खाने खर्च दिदी सबले उहाँहरूले कोठैमा लगिदिनु भयो।
अँ
ऊ त्यो खैरो कपाल पाल्ने बहिनीले आज पनि उहाँ बहिनीले
भनेपछि धेरै गाह्रो छ है। ए ए ए अँ अँ
एकजना सुत्केरीलाई पनि रासन लगिदिनु भएको अरे त्यो बहिनीले।
ए ए ए ए ए ल यसरी बाँडेर दिने व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ, खाना दिने दैनिकी व्यक्तिहरूलाई?
हजुर हजुर, के भन्नु अब यस्तो लकडाउनमा हामीले खाना पाइरहेछौँ, भोको त बस्नु परेको छैन होइन बहिनी?
अँ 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 धन्यवाद भन्नु पऱ्यो नि है।
हो त्यही भन्दैछु म त, धन्यवाद भन्न।
हजुर हस् हस्, धन्यवाद दिदी। हस्।
हस्।
संयुक्त निःशुल्क भोजन सेवा 100 ग्रुप्सबाट आयोजना गरिएको आज थापाथैलीमा खाना खाने कार्यक्रम सकिसकेको छ। र यो भिडियोमा तपाईँहरूले सबै हेर्नुभयो आजको कार्यक्रमको सम्पूर्ण झलकहरू। के कस्तो लाग्यो हेरेर कमेन्ट गर्न भने नबिर्सिनु होला। र साथै तपाईँहरू यदि यो ग्रुपलाई सहयोग गर्न चाहनुहुन्छ र भनेदेखि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूले दिनुभएको सहयोग हामी यो ग्रुपलाई उपलब्ध गराउनेछौँ।